नमस्ते एन्ड न्यानो अभिवादन सम्पूर्ण मेरा सब्सक्राइबर मित्रहरू र सम्पूर्ण शुभचिन्तकजीहरूमा न्यू डे न्यू भ्लग लिएर आएको छु। र आजको भ्लग मैले हजुरहरूलाई लास्ट महिनाहरूमा केही भ्लग मार्फत मेरो आफ्नो यो कुखुराहरूको पनि मैले अपडेट गराएको थिएँ र धेरै दिन भयो होइन, यो कुखुराहरूको बारेमा मैले गरेको थिइनँ। र आज हजुरहरूलाई एउटा कुखुराको अवस्था कस्तो छ र म आफूलाई इच्छा भएको हुनाले कुखुराहरूलाई यसो हेर्न मन लाग्ने होइन, अलि प्रकृति प्रेमी भएको हुनाले कस्तो छ त भन्दाखेरि हेर्दा कुखुराहरू निकै रहर लाग्दो देखेको हुनाले यो रहर लाग्दो कुरा हजुरहरूलाई पनि सेयर गरौँ न भन्दै आजको मेरो ब्लग तपाईँहरूलाई कुखुरा र थोरै बाख्राको बारेमा म दिन गइरहेछु। आशा छ हजुरले मन पराइदिनुहुन्छ। र यो कुनै एउटा व्यापारिक हिसाबले बनाएको होइन, यो कुनै पनि त्यस्तो स्वार्थी हिसाबले बनाएको होइन, जस एउटा राम्रो रमाइलो होइन र एउटा प्रकृति प्रेमी भएको नाताले त्यो हिसाबले मैले यसलाई लिएको छु। हजुरहरूले त्यो अनुसार लिइदिनु होला। र आजको भ्लग कस्तो लाग्छ तपाईँले प्रतिक्रिया दिनु होला। र सरले भ्लगहरू होइन मिक्स मास हुन्छ, माइन्ड नगर्ने। Let's go. Cock fight भनेको यो हो साथी हो, कस्तो लड्छ होइन त। त्यो यो दुईवटा एउटै आमाले पाएकोहरू है। अब पशु पन्छी जनावर त अब दाइ भाइ भन्ने कहाँबाट होइन र, यस्तो लड्छन् हेर्नु त। खतरै लडे त कान्छ हो तिमीहरू त। ओइ आम्बो, यो दुईवटा फाइट गरेको, यो दाइ आएर फेरि छुट्याएको के, दुईवटा लड्न खोजेको, यसले बिचमा छुट्याएको होइन। पशु पन्छीले यस्तो बुझ्ने है, लड्नु हुँदैन भन्ने कुरा बुझ्ने। फेरि बास, फेरि बास, 1 2 3 बास, गुड। ल हेर, यस्तो यति धेरै दानै अगाडि नखाएको नि।
होइन, दाना दिने त हालेको मैले बिहान धेरै नै हालेँ।
ल साथीहरू, अब यो कुखुराको भ्लग तपाईँहरूलाई दिने प्रयास गर्दैछु होइन। यस्तो भएछ, हजुरहरूलाई म देखाउँछु त है। यस्तो भएछ कुखुराहरू, कोही मर्छन् कोही हुर्कन्छन्, यी सानसानोहरू यस्तै यो नेचर होइन यो भाले। अनि यहाँ अर्को एउटा चल्लाहरू निकालेछ है, ऊ घाँटी खुइलीहरू निकालेछ है। हेर्नुहोस् त, यो यतिकै गर्दा गर्दा धेरै भइहाल्यो होइन, ठिकै छ। अब फेरि माया लाग्छ, यस्तै हो नि त। टाट्टा सबै घाँटी खुइली, यो घाँटी खुइली चाहिँ तगडा हुँदो रहेछ क्या एकदम। यतिको लटको यिनीहरूको 4-5 जना साथीहरू मरे चिसोले, अब के भएर होला यिनीहरू चाहिँ यत्तिको भएछ। अब हुर्किन्छ कि जाडोमा, एक गर्मीमा। यहाँ एउटाले कोरालो लगाएको छ यहाँ, कसो कसो एकदम मिक्स हुन्छ यिनीहरूको त होइन, थोप्रै माउ भएर गुण नपुगेर यस्तो चाहिँ धेरै भयो क्या नि। यतापट्टि यसले चल्ला निकालेर भित्र गोठालो बनाउँछ, ऊ त्यहाँ पनि कोरालो रहेछ। ए यता पनि यो घाँटी खुइलिएको पनि रहेछ होइन त। एउटै कोठाभित्र धेरै छ है, को कसको अन्डा मिक्स भएको छ साथी होइन त, अचम्म भएको छ त नि। क्या नि सबैलाई गुण बनाउन नसकिने प्रोफेसनली होइन यो होइन, पाल्दा पाल्दा धेरै भइहाल्यो, रहर लाग्ने, बेच्न मन लाग्ने, काट्न मन लाग्ने, यस्तै हो। यता हेर्नु न यतापट्टि त्यहाँ पनि। अब यहाँ चाहिँ तपाईँले हेरिराख्नु बच्चाहरू दामी है, यो यस्तो छ है, कोही यता चढ्दैछ भने त ऊ त्यहाँ छ होइन कोही। अनि फेरि यहाँ पनि निकालेर च्याउ च्याउ गरेर फेरि भित्र छ है, फेरि हेर्नुहोस् त है होइन, यहाँ पनि छ। ल हेर त कसरी पानी खाएको है, बिचरा खरो भएछ नि, मैले पानी दिएँ। के गर्ने, माया लाग्छ होइन, पशु पन्छी भए पनि आफूलाई। म सानो बाख्रा कुखुरा पाल्ने मान्छे, माया गर्ने मान्छे, यस्तै छ हजुर। यहाँ पनि हेर्नुहोस् त, ऊ यता पनि सहार दिएँ, यता पनि पानी दिएँ। ल कुखुरालाई यस्तो अलिअलि चुप खुलाएको कि पखे पखे म गर्छु। ल ए कुखुराको यस्तो झन् झन् पानी बनाऊ, औषधि बनाऊ, गाह्रो छ नि साथी हो। कुखुरा पाल्ने भने त्यसै हुँदैन है, ए कति गाह्रो कति खर्च हुन्छ। यसलाई मैले बिजनेस हिसाबमा लगाएको छैन, पाल्दा पाल्दा रहर लाएर बनाइहालेँ त नि। ए यसो दबाई हालेर बनाउनु पर्छ, दबाईमा खर्च हुन्छ कति होइन, त्यसै गाह्रो छ साथी कुखुरा पाल्न भने त्यसै रहरले हुँदैन, ध्यान चाहियो। ए यहाँ कोही यसरी ऊ त्यो फेरि बच्चाको दाना खसेर खाम्ला भनेर यो भित्र लुकेको होइन त। ए कोही यस्तो बिरामी भइरहेको छ यी होइन, कति बच्चा हेरौँ। ल हेर यो फेरि त फेरि के हो त नि त्यहाँभित्रभित्र औषधि खान्छन् यस्तो। के गर्ने, पाल्दा माया लाग्छ होइन, तर के गर्ने, गर्दा गर्दा कहिले मर्छन् कहिले हुर्कन्छन्, यस्तै छ है। ल हेर यो फेरि यस्तो भएर है हेर्नुहोस् साथीहरू, अन्डा यसरी निकाल्छ कुखुराले, कोही अन्डा निस्केछ त यसले हेर्नु त, ऊ कोही त्यता हेरेका छन्, ल हेर्नु कोही त्यसको त्यहाँ छ फेरि हेर्नु त, माउहरू मिसिएर गुँड थोरै, अब हेर त किसिम किसिम भइरहेको छ है। ल हेर्नु कोही घाँटी खोले हजुरले हेर्नुहोस् त होइन, ऊ त्यो आयो फेरि आफ्नो भनेर होइन फेरि, ए यहाँ मिक्स ऊ ल के के गर्छन् त्यहाँ बाहिर निकाल्दै हुन्न त्यसलाई अब दिदी हो।
होइन, निकाल्दैन त।
ल त्यो त आएको त्यहाँ गयो त्यो। ल हेर सब माउको मिक्स छ, हेर्दा कुन माउको कुन चल्ला हो थाहै छैन। ल हेर्नु साथी है, रहर लाग्दो छ क्या नि, खर्च छ, दुःख पनि छ। कहिले कहिले मर्छन् यी सबै हुर्किँदैनन्, कोही मर्छन्, त्यहाँनिर लोकल भएर अलिक तगडै छ होइन। ए कोही फेरि यता च्याउ च्याउ गरेछ हेर्नु त। हजुरहरूलाई आज मैले भिडियो मार्फत दिएको छ, कुखुराको अपडेट दिन खोजेको थिएँ होइन, मेरो फुर्सद नभएर। ऊ कोही हिरो त्यहाँ बसेछन् र हाम्रो यो लामा हिरोहरू फेरि पुरा आज शिवरात्रि मनाएर दौडो जम्मा गरेछन्। ल साथी हो, अब यहाँ गाह्रो के भयो भन्दा अहिले कुखुरा सबै हुर्की चल्न धेरै भएपछि यसले ठाउँ धेरै चाहिन्छ हेर। अब त्यही भएर यो रडले पनि हो र जाँगर पनि चाहियो। यतिकै त कहाँ कुखुरा पालिन्छ र होइन, सानसानो मान्छेले कहाँ सक्छ। यहाँ बहिनीहरू पनि छ मेरो सहयोग गर्ने, र मेरो आफ्नो इच्छा नै भएको हुनाले यो माया लाग्ने भएर मैले अब यसलाई मास्नै खोजेको छैन क्या। जे जे हुन्छ त्यो प्रकृतिसँग रमाउने भनेर होइन। हजुरलाई मैले नेचरमा लभर हो होइन, सानैबाट गाउँमा हुर्किएको मान्छे, लोकल लोकल चिज मनपर्ने भएर। ल हेर्नुहोस् त होइन, दामी छ नि है, रहर लाग्दो। जो पायो त्यसले कहाँ गर्नु सक्छ यस्तो है। हेर्नु त जम्मै घाँटी खुली छ हेर्नु, यो घाँटी खुली तगडा हुँदो रहेछ क्या हेर्नु त। ऊ माउले हेर्नु त फुत्तो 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 अरे यस्तो गोठ धेरै बनाउनु पाए त दामी हुन्थ्यो। जाली खोजेको जालीमा माउै नार्ने खालको हुँदो रहेछ प्लास्टिकको जालीहरू। यो चाहिँ भर्खर लैनो माउ हो, चल्लाभित्र छ होइन। यसो निस्क्यो, खुट्टा अलिक खच्याङ खच्याङ गरेछ, त्यहाँ कतै पालमा अड्के जस्तो लागेको छ खुट्टा। हिँड त हिँड त हिँड त है, अलिक खच्याङ खच्याङ गरेछ क्या यसले। बिचरा यो लैनो माउ हो भर्खर अन्त अलिक खच्याङ खच्याङ गरेछ नि होइन र, कता अड्के जस्तो लाग्छ खुट्टामा। ए अनेक हुन्छ साथी हो, कुखुरा बाख्रा पालेपछि कोही के भइरहेछ कोही के भइरहेछ, रमाइलो पनि हो। के गरे कान्छी तैँले? ओहो तँ त दुखिस्। ओ खा खा ल खा खा। यो भोक लागेर निस्केको रहेछ है बिचरा। खा खा पानी हो, दबाई भन्छ औषधि पानी हो। ए फेरि हेर्न, फेरि टोक्नमा त माहिर छस् त, किन टोक्ने त्यसलाई?
यहाँ टोक्न।
यस्तो छुच्चो यो त टोक्न आउनेले बच्चा हुर्काउँछ, त्यसले गिद्दा सिद्धा सबै लखर्छ क्या।
त्यो त छुचो छ भाइ, किन त्यस्तो छैन?
यत्रो पोथीहरू छ होइन, थुप्रै पोथी धेरै निस्केछ अहिले नि है, पोथी धेरै निस्केछ क्या। ल साथी यस्तो छ आजको अपडेट होइन। तरकारी बारिन्छ, ऊ कुखुराहरू उता कोही उता चर्न गएका छन्, पाखा पाखा यता छोरा छ होइन। दाना त दिनै पर्छ साथी हो, नदिए हुन्न, तैपनि यहाँ छोड्ने भएर अलिअलि सजिलो है। देखाउँदै त्यसले त
मलाई डर लाग्छ त, टोकिदिएर मैले त।
ल डरायो।
के त्यो त
ए आफ्नो बच्चा छुन आएर डरायो नि, जे गर्ने माया लाग्छ नि बच्चा आफ्नो छोराछोरी, त्यही भएर।
के होइन, तिनीहरू बरु यिनीहरू त्यस्तो गर्दैन।
अब हामी त अझै यहीँ सँगै बस्ने भएर यिनीहरू छोइरहेको चिन्छ, नौलोलाई त गाह्रो हुन्छ नि, टोकिहाल्छ नि। यो त जे चिजको नि आफ्नो बालबच्चा त माया लाग्यो नि। ऊ ए कान्छी ल हेर, ऊ त्यसले हेर्दा हामीले क्षमा तल आयो नि।
हेरिहाल्यो के तिनीहरू पो त्यस्तो गर्दैन।
ल ल यो पनि राम्रो छ पोथी त, एउटा स्यालले खाइदियो साथी हो यसको पहिलाको सुरुको चाहिँ, नत्र भने त त्यसले पनि राम्रो हुर्काउँथ्यो। त्यो सबै सुरुमा त्यो सुरुको बच्चाको माउहरू यिनीहरू माउको बच्चाहरू। हेर्दा यो हामी आउँछ नि आज बच्चालाई खेलाउनु ल्यायो अहिले, त्यो कोट्याएर पुरै भुतलेर बच्चालाई खेलाउने ऊ उसले बोलाएको हेर्नु त।
हो।
ओहो आउँछ। अब यसलाई बाहिर छोडिन्छ गिद्धले खाइदिन्छ।
अब यो त कहाँ
हामी अहिले कहिले हुन्छ कहिले हुन्न, भित्र हुन्छ, छोड्नै हुन्न। र साथी यो है, यो चाहिँ कस्तो भन्दाखेरि मैले प्रोफेसनल बनाएको होइन होइन, गर्दा गर्दा रहर लाएर गाउँमा बाबाआमाले गरिराख्ने अरे, बहिनीहरू पनि अलि यस्तो जान्ने भएर गर्दा गर्दा यत्रो धेरै भयो होइन। यसलाई अब काट्नु नि मन लाग्दैन, मार्न नि मन लाग्दैन, बेच्न नि मन लाग्दैन, पाल्दा पाल्दा यत्रो भयो। त्यही पनि एउटा उपाय गरौँ ल। र मेन कुरा दानाको कुरा हो होइन। यिनीहरू त खास लोकल कुखुरा के अरे कोदोहरू मकैहरू खुवाउनु पाए हुन्थ्यो, तर यिनीहरू यहाँ चर्ने ठाउँ छ घाँस, त्यही भएर ऊ यसको खुट्टा टुङ्गो भएर चाहिँ म जा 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 जा, कोही यहाँ छ फेरि।
भर्खरै के हो के अरे, ऊ त्यसको बच्चा हो कि त्यो?
अब त्यो भयो, त्यो भित्र गयो, अब त्यसले आफ्नो ठाउँ खोज्यो नि, ल आफ्नो मायाको बच्चा खोज्यो।
अँ, त्यसको हो कि त्यो त?
यो पशु पन्छीले यस्तो चिन्छ। ल अब बोलायो बच्चा ऊ होइन साथी।
खास त्यो ऊ त्यसको हो कि बच्चा त यिनीहरू?
ल यहाँ त मिक्स भएछ, अब त्यत्रो गुँड छ, अब त्यत्रो पोथी छ, यिनीहरूलाई भनेको छ बनाउनु सकेको छ। अब यो व्यापार हिसाबले बनाएको होइन होइन, खोर बनाएर टक्क बनाउनु पाए त दामी हुन्थ्यो। अब के गर्ने, अब मान्छेहरूलाई लोकल चिज फेरि एकदम यो महँगो नि पर्छ होइन, मिठो हुन्छ। अब ब्रोइलर र गिरिराज खाने मान्छेहरूलाई यसको मासु थोरै देखेर मान्छेले किन्नै खोज्दैन अझ होइन, त्यही भएर मनपर्ने मान्छेले खोज्छ फेरि। मलाई भाइहरूले धेरैले भनेछ, तर बेच्नु मन लागेन क्या।
यो बच्चाले हो।
कुखुराको खोरमा छु ल म आज, कुखुरासँग खेल्दैछु। कुखुराहरू के छ त आज मेरो बिदा पनि छैन, अपडेट के छ त भनेर कुखुराहरूलाई म हेर्दैछु होइन, हजुरहरूले हेरिराख्नु होला। ल यस्तरी छ ल, म आज यहाँको टाइम पास नै गरौँ, अब रहर लाएर पालेको धेरै भयो। ल।
ल हेर्नु त, टक्क लाएर ल यसको आयो। मैले यहाँ भुइँमा झारेर खेलाएको हेर्नु त साथी हो, चराचुरुङ्गीको जात हेर्नु त, खेलाइ खेलाइ माउरी कोट्टार दिने होइन है, कस्तो रहर लाग्दो हुन्छ हेर्नु त होइन। प्रकृति कस्तो छ हेर्नु त, हेर पशु पन्छीलाई आफ्नो बच्चा सन्तान कति माया छ हेर्नु त। यो अन्डा चाहिँ बहिनीले भनेको त्यहाँ कुखुरा भालेले खसालिदिएको रहेछ, ड्यामेज भयो होइन। अब यसलाई चाहिँ म फ्राई गरेर खान्छु, फ्राई गरेर खाँदा तपाईँलाई चाहिँ यसो रिभ्यू दिन्छु ल। यस्तो दामी चाहिँ पहेँलो हुन्छ होइन, प्योर लोकल भनेको कस्तो हुन्छ ल। ओइ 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 ओइ, यिनीहरूको बच्चाहरू सबै मिक्स छ होइन, तैपनि हेर्नु त कति माया गर्छन्, एउटाले अर्को छुन नदिने। ल हेर्नु, ल हेर्नु त भुत्ला र त के हो त नि कान्छी घाँटी खुइले है, ए खुइली अर्को आयो फेरि, त्यसले फेरि कहाँ आफ्नो बच्चा लान्छ भनेर हेर्नु त कस्तो गरेछ हेर्नु त। यी फेरि होइन, फेरि खोजेको हेर्नु, ल हेर आफ्नो बच्चा हो कि होइन, ऊ ऊ ऊ खोजेको ल हेर, ऊ खोजेर हेर्नु त दुइटाले मिलेर, यो दुइटा मिल्दो रहेछ फेरि, ए यो दुइटा झगडा गरेन नि, ल हेर ऊ दुइटाले बच्चालाई खुवाउँछ हेर्नु त, कस्तो चिज छैन ऊ, ए किसिम किसिमको छ यहाँ चल्ला हेर्नु त।
यो दुइटाको यसको दुइटा।
ल हेर फेरि, ल हेर्नु त तपाईँलाई छेउबाट देखाएँ ल, ल हेर्नु त गन्ध पनि आउँछ साथी हो है। अब यही हो यी अर्ग्यानिक, गनाएर पनि अब केही हुन्न, यो त लोकल हो होइन। ए यो अड्क्यो बहिनी यहाँ नसके मैले झारिदिएँ ल, ल जाऊ एकछिन ल जा। त्यहाँ त कसरी हुर्काएको, यिनीहरू त बाहिर भुतभुती खेलेर गर्ने हो, हामी त फेरि नहुँदाखेरि गिद्धले हान्छ भनेर भित्र राखिदिने हो, नत्र यो त छोड्नु पायो त ऊ हेर त कस्तो माया ऊ ओइ ओइ ए फुच्चे ऊ अर्को आयो फेरि। ल त्यो कस्तो गयो नि त, माउदेखि त टाढो हुने है। डन आयो एउटा, ऊ डन दौडिँदै आएको छ नि। ओ आइज ल घाँटी खुइले आइज, ओइ खुइले ल आइज ल ल ल ल ल आऊ ल ल ल ल ल ल आयो त ल ल ल ल ल आइज आइज खुइले आइज आइज ल डन आयो त ऊ दौडिँदै आयो, आइज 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 ल आइज। ए अर्को रहेछ यो त, सानो चाहिँ रहेछ, सानोवाला साथीहरू। कोही यहाँ सुत्छ होइन त, यी सब यिनीहरू खाल्टो बनाएर यहाँ आनन्द बस्छ यिनीहरू हेर्नु त। यहाँ मल पनि भयो, अर्को आयो फेरि हेर्नु त, ऊ यहाँ आइपुग्यो खाल्टोमा बसेछ हेर्नु त। यो पछाडि पनि चढेछ यिनीहरू, यता चढ्न आउँछन् कि। डन त यहाँ रहेछ नि त यार, कहाँ गयो होला भनेको त यहाँ रहेछ नि डन त। ओइ के छ मिस्टर, के छ तेरो हालखबर? चढ्दै रहेछ। ओइ मिस्टर हो, के छ तिम्रो हालखबर? ऊ त्यहाँ पनि चढिरहेको छ। ल हजुरहरूलाई म आज कुखुराको भ्लग दिँदैछु होइन, धेरै ग्याप पनि भयो। हजुरहरूलाई आज कुखुराको मैले यो पालेको कुखुराहरूको चाहिँ अपडेट दिनु लागेको छु होइन। कस्तो लाग्छ? सरले किसिम किसिम गर्छ होइन, भ्लगहरू मिक्स मास हुन्छ, ए सरले कुखुरा नि पाल्ने आने गर्ने, यो अन्यथा नसम्झनु होला। मैले आफ्नो एउटा इन्ट्रेस्ट लाएर टाइम पनि सेभ हुन्छ। अब यो चराचुरुङ्गी पाल्नु भनेको राम्रो हो, कुखुरा पन्छीहरू होइन। ल ल काली ल आइज आइज ल काली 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 आइज ल ल ल ल आऊ आऊ ल ल आऊ ल ल ल ल ल ल आइज, आउँछ होइन यिनीहरू है। काली आऊ आऊ, साथी सबै यता गयो, ऊ आऊ ल ल ल आऊ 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 आइज आइज काली आइज आइज। वा हेर्नु कस्तो मान्छे यिनीहरू, आइज त्यो नखा है, यता आइज, हो त्यहाँबाट आइज ल साथी गइसक्यो ल आइज। डन हो यहाँ बसी, यहाँ चढ्छ है है हेर्नु यहाँ मजाले बस्छ कि हेर्नु त। के गर्ने साथी हो, केही चिज पाउनु केही चिज गुमाउनै पऱ्यो। सुतेको हेर्नु त ऊ होइन, अगाडि टन्न सुतेको हेर्नु त। के गर्ने माया लाग्छ साथी हो। माउहरूले यसरी चल्दा हेर्नु त, यसरी हुर्काएकै खेल्दैछ नि यिनीहरू होइन। माउ दुइटाले हेर्नु त। साथी आज कस्तो लाग्छ हजुरलाई कुखुराको, लोकल कुखुराको है? अब एउटा सुरुमा एउटा पाल्दा पाल्दा धेरै भयो होइन, धेरै माया लाग्ने हेर्नु त कस्तरी मजाले खेलाएको छ होइन। त्यसले नि त्यसले खतरेर पुरा बच्चालाई होइन कस्तो नेचरले कस्तो गर्छ हेर्नु त माउहरूले। अरू फेरि सबै यहाँ आए। अब यिनीहरू खाना खाने बेला भयो हेर्नु त। कोही यता छ नि हेर्नु त। एउटा गयो भए फेरि यहाँ म देख्ने बित्तिकै यहाँ आउँछ दिन्छ होला भनेर घरिघरि दिने कुरा नि भएन होइन। कति गाह्रो छ दाना, कति गाह्रो छ होइन यिनीहरूलाई। मैले त यहाँ विभिन्न तरिका मिलाएर आइडिया लगाएर गरेको छु होइन। हेर्नु त साथी हो, रहर लाग्छ होइन के गर्ने यसमा, तर दुःख छ, मेहनत पनि छ, ध्यान चाहियो। म त गाउँले ठिटो खान्छ आटो पिठो, तरकारीमा गिठो लगाइदेऊ माया मिठो। हेर्नु त सबै त्यो बच्चालाई कति माया गर्छ नि सबैले हेर्नु त। यसको बाउ हो यो, यो आमाहरू हो, यो बाउ हो हेर्नु त कति माया गर्छ। यस्तो रातो घाँटी हेर्नु यसको है, हेर्नुहोस् त तपाईँले होइन, यसको घाँटी त कति रातो छ नि है, दामी दामी।
ओए ओए मिस्टर, ओए mister, no no no, dirty dirty mind, dirty mind. त्यो बच्चा छ, बच्चा छ। र आज तपाईँहरूलाई एउटा छोटो मिठो भ्लग यी कुखुराहरूको बारेमा हुनेछ। कहिले म गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको ट्रेनिङको बारेमा दिनेछु, कहिले मेरो आफ्नो स्कुलको बारेमा दिनेछु, र कहिले घुमेको खाएको होइन, म अलिकति आफ्नो हेल्थले गर्दा टाढो टाढो जानु पाएको छैन भ्लग गर्न, त्यो पनि दिनेछु। हजुरहरूले मन पराइदिनु होला भन्दै आजको यो कुखुराको पनि तपाईँहरूलाई म अपडेट दिँदैछु। कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। ल फेरि यता आइज, यता आइज, यता आइज, जा जा खै जा, तेरो होइन त्यो ठाउँ, अर्को ठाउँ नजा है, तल टोक्छ अहिले। ल साथी हो है, मान्छेलाई कति झ्याउमानेको भन्छ कतिले होइन। अहिलेको मान्छे जमानामा मान्छेले दुःख गर्न खोज्दैन, च्याप च्याप पैसा कमाएर ज्याममा घरै बाहिर खाने भन्छ नि, यस्तो छ साथी हो। गर्नु मन लाग्छ, अब गाह्रो छ गर्नलाई होइन, ध्यान तपस्या चाहियो, मन चाहियो। यस्तो रहर लाग्दो देखिन्छ, तर के गर्ने, यसमा कति मेहनत छ, दुःख छ भन्ने कुरा। त कति राम्रो छ है पोथी है, यहीँ हुर्केको हो, यहीँ चल्ला काटेर, यस्तै चल्ला काटेर निस्केको हो। ल हेर्नु मावली सबैले त हुर्काएकै, यो जातलाई फेरि पुरा खस्टाउनु पर्ने कि नेचुरल यस्तो छ नि, हेर्नु त है। हेर्नु आऊ पक्का नेचुरल। ओइ mister, no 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 no, त्यस्तो गर्ने अहिले। त्यहाँ हेर्ने, गार्ड गर्ने, गार्ड। त्यो छोराहरू छोराछोरीले हेर, ऊ गार्ड गरेर छेक, ऊ त्यो माउरी कति छेकेको छ हेर्दा मिस्टर म्याकुलाल। भाइ, ए यो दुईवटा दाइ भाइ हो, कहिले कहिले झगडा गर्छ अनि ऊ त्यो ठुलो डन आएर मिलाउँछ यिनीहरूलाई कहिलेकाहीँ होइन। त्यस कारण नेचरले पनि के सिकाएको छ भन्दाखेरि झगडा गर्नुहुन्न भनेर सिकाउँदछ। म आफू कुल माइन्ड भएको हुनाले होइन, मलाई त्यस्तो रिस उठ्दैन, किनभने कहिले कहिले रिस उठ्छ, खेल्दा खेल्दा चाहिँ झगडा गरिहाल्छ क्या। र साथीहरू आजको कुखुराको अपडेट कस्तो लाग्छ बेला बेला तपाईँहरूलाई मैले भनिरहेको छु होइन, बोर नमान्नु होला, ए यो जमाना नि के कुखुरा पाल्यो भनेर नभन्नु होला। यो भनेको एकदम हिजो मेरो पुर्खाहरूले गरेको, मेरो बाबाआमाले गरेको कुराहरू हो। हजुरहरूले अहिले होइन यस्ता कुराहरू तपाईँहरूले त गर्नु कति भाइहरूलाई त नयाँलाई थाहा हुन्न होइन। यी चिजहरू गर्दाखेरि तपाईँले मलाई चाहिँ ब्याड कमेन्ट नगरिदिनु होला। यो चाहिँ मेरो आफ्नो नेचर लभर भएको हुनाले यस्तो छ। मलाई लोकल चिजहरू, मलाई अर्ग्यानिक चिजहरू, सागसब्जी पनि गाउँको खान मन लाग्छ, तर के सहरमा बसिरहेको छु होइन, मैले त गाउँमै हुर्किएको मान्छे हो। त्यस कारण चाहिँ म आफू त्यो अलिकति मेरो हेल्थ कन्सियस भएको हुनाले पहिला मलाई अलिकति हेल्थमा प्रब्लम आयो क्या खानेकुराले गर्दा। त्यस कारण चाहिँ मैले नेचुरल चिज खाँदा अर्ग्यानिक खाँदा नखाँदा के हुन्छ भन्ने कुरो भएर यस्तो दुःख गरेको साथी हो। यो चाहिँ मैले ए आफै मासु खाम्ला होइन, व्यापार गरौँला होइन, गर्दा गर्दा यस्तो भइदियो क्या, रहर लाग्छ। तपाईँले हेरिराख्नु त मैले कुनै बेचेको पनि छैन यहाँबाट होइन यो कुखुराहरू के। अब यो त जति छ त्यति राखेको छु, कतिले माग्छन् अब दिन मन लाग्दैन झ्याप्पै होइन, तर यो रमाइलो लागि गरेको साथी हो। नो प्रब्लम, सक्दो गरेर हुन्छ, कतिसम्म हुन्छ। र कसै कसै चाहिएमा चाहिँ बिउ पाल्नलाई दिने हो होइन, कसै कसैले काटेर खान्छ भने त लहर काटेर नदेखे त केही मतलब भएन, नत्र भने सक्दो काट्नेमा चाहिँ नदिने भन्ने मेरो मनसाय हो। व्यापारी भाइहरूले त मागिराखेको छ होइन। है साथी कस्तो लाग्छ त होइन, र तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु होइन। कतिवटा छ तिम्रो? तिनवटा जुम्ले हो, त्यो बोको खायो। अनि कुखुरा कतिवटा छ नि कुखुरा?
कुखुरा त 25-30 वटा।
हो अझै छ। ए यस्तो घाँटी खुइली छ।
घाँटी खुइले पनि छ, नखुइले पनि छ।
ए ल मेरो यो छिमेकी भाइ त्यो बाख्रा पाल्छ, अहिले म बाख्रा पनि तपाईँलाई देखाउँला। ल हेर्नु, यिनीहरू यहाँ चढेछन्, मान्छेसँगै हुर्किन्छन्, मान्छेको छेउछेउमा बस्छ नि। हजुर ल आएँ म आएँ। यो अन्डा है, यो मैले गरेँ चाहिँ यस्तो दामी छ कि है, ठिक्कको हुन्छ होइन। ल साथीहरू सो अफ गरेको होइन यो होइन, एकदम मजा लाग्छ क्या। अब यो सधैँ खानु छैन, कति त बिग्रेर कोहेर गयो, कति फुटेर जान्छन् है, जम्मा गरी साध्य नै हुन्न, त्यही पनि दामी छ। ल यो पनि टेस्ट दिन्छु ल, म तपाईँहरूलाई देखाउँछु ल यसको रिभ्यू। हस् ल हेर्नु त हजुर। ल साथीहरू है म खान लाग्छु अन्डा, लोकल अन्डा, यसलाई टेस्ट दिनुपर्छ है त। ल हजुरहरू पनि खाना खाने बेला भयो होला होइन, मजाले खाना खानुहोस्, म पनि खान्छु। ल आज शिवरात्रि दिन होइन, अब यस्तै छ। सम्पूर्ण महानुभावहरूलाई ह्याप्पी शिवरात्रि होइन, सबैको कल्याण गर्नु पशुपतिनाथले भन्दै ल म सुरु गर्छु ल साथीहरू। ल टक्कै ल आजको हाम्रो बहिनीहरूले हेर्नु त, आज शिवरात्रिमा बहिनी भाइहरूको होस्टेलको भाइहरूको खानेकुरा मासु यसरी बनाएको छन्, कति मिठो बास्ना आइसकेको छ है। ल हेर्नु बहिनीहरूले यति मिठो बनाउँछ। ल सबै अब खाना खाने बेला भएको बहिनी, ल हेर्नु ल यता नि कोही अन्डा नखानेलाई अन्डा फ्राई, मासु नखानेलाई अनि मासु खानेलाई यता टक्क लाएर हेर्नु त। ल आज साथीहरू मैले तपाईँहरूलाई आज कुखुरा अलिकति होस्टेलको खानाहरूको बारेमा दिँदैछु है। कोही कहीँ हो, कोही त्यहाँ बासेछन्, कोही कता खडा छन् होइन। यसलाई भात दिएको होइन, कुखुराको मासु मिसिएको दिएछ, मर्छ कि हेर्नुहोस् है। ल कसरी खाने नि, भोलि बच्चा छोपेर राखेको छ हेर्नु त है। र साथी आज भ्लगमा तपाईँहरूलाई अलिक कुखुराको बारेमा भयो होइन। खै तेरो बच्चा खै देखा त, खै खै देखा त, देखा त ल, खै खै तेरो बच्चा खै उहिले भित्र लुकाएको छ नि त, ऊ सानो सानो बच्चाले होइन, माया गरेँ नि त मलाई ऊ है। अहिले भर्खरै मैले अन्डा खाएँ नि, यस्तो लोकलको यस्तो सानो सानो हुन्छ क्या अन्डा होइन। ल साथी चल्ला कति निकालेँ, कति अझै निकाल्न बाँकी छ नि त यसले है। के गरेको होइन त, कस्तो माया गरेको है, माउस खोजेको होइन, खाना भात खोजेको है यसले खानेकुरा है। ल भात दिएको मैले दाना छ, यहाँ त कस्तो खान्छ है, हेर्नु कसरी खान्छ नि। त्यहाँतिर मैले यहाँ दाना दिएछु, बिचरा भोक लाग्छ यहाँ दिएको, माउहरू खान खोजेछ। ए यहाँनिर खुला राखेको छ भने त होइन। ल खा खा, यता नआइज तिमीहरू, अरू नआइज है, यिनीहरू खान्थे। यो भोक लाग्यो, यो लैनो माउहरू हो, भर्खर तल निकालेको माउहरू होइन। हेर्नुहोस् त। ए साथी हो, कति ध्यान दिनुपर्छ होइन। ल ल ल ल ल ल ल खान्दे। ए यिनीहरूको फेरि यहाँ खाँदैछन्, कोही बिरामी हुन्छन्, कोही के हुन्छन् है। ल साथी यसको बच्चा यहाँ माउ खोजेको अहिले त्यो त्यहाँ गयो होइन। साथी है अहिले माउले छोड्यो बेला तपाईँले तल देखायो, ऊ बाहिर निस्किन खोज्दैछ यिनीहरू। ऊ हेर्नु त, यिनीहरू पनि दाना दिनुपर्ने हुन्छ खानेकुरा। जा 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 खैरी जा जा खैरी जा। ल अब आफ्नो बच्चा त्योमा एकछिन भात खायो, फेरि भित्र गयो होइन। हेर्नु त लगाएर यो हो नि नेचर होइन त। हेर्नु त नेचरले कस्तो सिकाएछ। ऊ त्यहाँ कतिवटा अन्डा छ निकाल्न अझै पनि बाँकी छ होइन। ऊ त्यो त्यहाँ बस्यो, एकछिन खायो गयो। आफ्नो बच्चालाई खाँदै हेर्दै गरेछ होइन त। त साथी आज तपाईँहरूलाई आज फुर्सद भएको बेलामा आज मलाई अलिकति फ्री थियो होइन, आज शिवरात्रि दिन तपाईँहरूलाई मैले कुखुराको भ्लग दिँदैछु होइन। यो पनि तपाईँहरूलाई एउटा इन्सपिरेसन्स होस् होइन, थोरै एउटा कुखुराहरू कस्तो हुन्छ भनेर देखाउँछ आएको बच्चाहरूले भनेर पनि मैले गर्दैछु ल। साथी हो यो फेरि मैले तपाईँलाई स्वाब गरेको होइन होइन, ए ताई मान्छेले के के देखायो के देखायो नभन्नु होला। यो पनि एउटा अहिले हामीलाई जरुरी छ, मान्छेहरूलाई कस्तो हुन्छ होइन, अहिलेको बच्चाहरूलाई थाहा छैन नि त यो त। त्यही भएर यो पनि एउटा मैले आफ्नो यो देखाउन खोजेको होइन, केही गर्दा गर्दा यस्तो भयो होइन, आफ्नो रहर लागेको कुरो देखाएको हजुरहरूलाई। हजुर पनि रमाउनु होला, सच पक्कै पनि तपाईँहरूलाई पनि इन्जोय हुन्छ होला होइन। प्रकृति लभर छ भने तपाईँ स्योरली प्योरली इन्जोय गर्नुहुन्छ क्या होइन। त्यो मलाई ढुक्क छ त्यो कुरामा। हुर्काउने हो कहाँ दुइटा झगडा गर्ने हो त नि हजुर हो, दुइटाले टक्क आफ्नो बच्चा हुर्काउने है, नलडिकन हुर्काउने हो। बरु खाऊ मजाले खाऊ, दाना खाऊ टक्क होइन त। यिनीहरू कस्तो है जेलस हुन्छ यार। यो दाना राखेको मैले यस्तो बनाएको भाँडाहरूलाई होइन त, यी टोकरी युज गरेको एकदमै होइन, नेचुरल तरिका गरेर गाउँ तरिका होइन क्या। यस्तो यस्तो कुखुराहरू पाल्ने बाख्रा पाल्ने त घचाघुची हुनुपर्छ क्या होइन। यस्तोहरूलाई युज गरेको छु। यहाँ पनि यो डब्बामा राखेको छु क्या। पानी दिएको है मैले, पानी दिएको टोक्न आयो क्या त्यसले, मलाई झ्याप त टोक्दैन। ओइ ओइ कोही गिद्दैन आइज है, यहाँ पानी खान लाग्छ। ऊ त्यहीँ पस्यो फेरि। ऊ हेर्नु त यो घाममा ताप्नु पऱ्यो। ऊ पानी खाऊ पानी खाऊ, पानी दिएको मैले त्यसलाई। साथी नेचर होइन, पहिला पानी पनि चाहिन्छ, दाना पनि टाइममा चाहिन्छ। यो बालबच्चा र बुढाबुढी पाले जस्तो होइन यो। ए यता नआइज, चल्ल मर्छ तँलाई दिन्छ होइन, दौडिँदै आएको के खानेकुरा दिन्छ, दौडिँदै आएको है त। एकछिन आएर पानी खान्छ, दिनभरि आउँछ यिनीहरू, पानी चप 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 चाहिन्छ कि यिनीहरूलाई। त्यही भएर अरू पानी त कुलोको पनि छ, तर यो औषधिहरूले पानी दिनुपर्ने छ कि जाडोको जुकाको होइन। त्यस कारण यसरी एउटा उहाँ कुकुरी कुवा गरी एउटा ऊ वहाँ पुग्यो होइन त। र साथी आज तपाईँहरूलाई म कुखुरासँग खेलेको कुराहरू दिँदैछु होइन। र साथीहरू आज म कुखुराहरूसँग खेलेको यसो कुखुरालाई यसो हेरचाह गरेको देखाउँदैछु होइन। कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूले प्रतिक्रिया यो सुझाव के अरे यो चाहिँ कुनै स्वभाव होइन है। एउटा मैले यहाँ बस्दाखेरि अलिक ग्राउन्ड पनि भएको यहाँ भाइहरूले नि अब खानाहरू फ्याँकेको हुन्छ होइन, त्यसलाई पनि अलिकति सदुपयोग होस् भनेर कुखुराहरू पाल्दै सहिलो हुन्छ भनेर गरेको हो। गर्दा धेरै भयो होइन, यस्तै हो। ल तपाईँहरूले पनि कुखुरा पाल्नु भएको छ भने तपाईँहरूले पनि केही चिजहरू कुखुरा कसरी हुर्काउनु पर्छ, केही रोग पीडालाई के हुन्छ, घरायसी उपचार घरेलु उपचार के हुन्छ भने यदि तपाईँसँग आइडिया छ मलाई सिकाउनु होला ल है। ल कुन कुन साथीहरूलाई छ कुखुरा यदि ज्वरो आयो भने, कुखुरा झोक्रियो भने, सेतो दिशा हाग्यो भने होइन, अब के अरे लाटो भयो भने, दाना टिपेन भने के के गर्नुपर्छ भन्ने कुरो हजुरलाई थाहा छ भने मलाई सिकाउनु होला ल। यो भालेहरूलाई त्यो अर्को ठुलो भाले आउने बित्तिकै डराएर लहर्छ त नि क्या नि, अब भाले भाले धेरै भएर लड्यो। यो पनि दामी भएछ नि है। एउटा साथी तपाईँहरूलाई म गाउँमा पनि बाख्रा पाल्दाखेरि मैले होइन, यस्तो बास भाइ बास, गाउँमै बाख्रा पाल्दाखेरि ठुलो भए बोका पाल्न मन लाग्ने होइन, मोटो मोटो बाख्रा बनाउन मन लाग्ने होइन, प्योर के होइन, त्यस्तो थियो म। कुखुराहरू पनि मलाई चाहिँ लोकल प्योर के एकदम भाले ठुल्ठुलो होस् के जस्तो लाग्ने के। तर होइन यो देख्नु भयो नि होइन, रिसाएर बिचरा त्यही यहाँ छ, लैजा लैजा, यो लैजा हो त्यो हेर है, सबै ल्याइदियो मैले तिम्रो बच्चा। ल अब बच्चा हुर्काऊ, यहाँ गिद्धले हाल्न लाग्यो है, गिद्धले हाल्न लगाएर मैले भित्र हालिदिएको, यिनीहरू रिसाएको होइन यो। मलाई त झ्याप्पै टोक्दैन, तै पनि अब झ्याप्पै आउँछ। ऊ त माया गरेर बस अब है, त्यहाँ हो त्यहाँ राख ल, ओके ल अब भित्र होलिदिउँ होइन। ऊ फेरि खस्यो, ऊ ल ल ल जा, ओइ मालिक हो कहाँ टोक्यो। ल अब सम्हाल, अब सम्हाल है, ल है, अब सबै आफ्नो आफ्नो बच्चा सम्हाल भाइ हो। ल भित्र राखिदिन्छु, अब थुन्ने है, गिद्ध आउनु लाग्यो। ल अब बन्द गरेँ है मैले है तिमीहरूलाई। ल अब भित्र बसो, अहिले पछि त्यो बहिनीलाई आएर खुवाउँछु होइन। टक्क ल साथी बन्द गरेँ है मैले अब यिनीहरूलाई। त्यसले गुण खोज्यो भने त ए यिनीहरू अब खानासाना खाएर आएको है। अब 12-1 बजी यिनीहरू पनि आराम गर्नुपर्ने रहेछ क्या। अब सुत्छ यिनीहरू, अब खायो नि चढेर आएपछि 12-1 बजीतिर यिनीहरू यस्तो खान्छ, अब एकछिनपछि आएर सुत्छ यहाँ। मान्छे जस्तो रहेछ यिनीहरू प्रकृतिको होइन। त्यहाँ पनि चलाएर हिँड्दैछ, खायो सुत्यो, अब त्यहाँबाट भऱ्यो। यो झुलेको होइन त, निदा छ नि होइन, ऊ निदायो होइन। 12 बजे कुखुराहरू मैले पहिला जङ्गलमा पनि कालिजहरू दिउँसो 12-1 बजे रुखमा हुन्थ्यो क्या। हामी सिकार खान जाँदाखेरि रुखमा बस्न कारण के रहेछ, बिहानदेखि चढेर आराम गरेको यिनीहरू। त्यस्तै यिनीहरू पनि अब गुणभित्र बसेर एकछिन आराम गर्छन् है त। ऊ यस्तो घाँस खान्छ क्या अहिले, ऊ होइन त, ऊ घाँस ऊ बोलाएको नि अर्कोलाई, ऊ उता साथी छ नि ऊ जोडी, त्यसले गुण खोजेछ क्या। गुण नभएर बिचराहरू कहिले कहिले भुइँमै अन्डा पारिदिन्छ यार। अनि है प्योर लोकल हेर्नु, यहीँ उत्पादन भएको प्योर लोकल, यो कुनै मिक्स छैन यहाँ, 100% प्योर लोकल हो भाले। यिनीहरू फेरि कस्तो एउटै खाएको देखेपछि आइहाल्छ क्या, एउटा कत कत गरेपछि आइहाल्छ ऊ हेर्नु त ऊ होइन। यिनीहरू पनि सुत्ने बेला भयो कि एकछिन आराम गर्ने। साथीहरूले दुबो भएर घाँस खाएको होइन, दुबो खाएको होइन, हेर्नुहोस् त, ऊ खाइदियो है, हरियो घाँसहरू खाएको कि झालपात। यो कुलोले यस्तो दुःख दिएको थियो नि पहिला होइन, अहिले त ठिकै भएको छ है। यता पनि चुन्न, पहिला त यहाँ जम्मै लिक भएर त पुरै होस्टेलतिर आउँथ्यो, अहिले त आएको छैन है, ठिक्क भएको छ अहिले त। यो चाहिँ कुखुरा पस्यो भनेर यस्तो गरेको ठिक भयो त। यस्तो छ त होइन, टक्कै बोलाउँदै बुढेको आम्मा त भयो। ल ल ल ल ल साथीहरू, आज मैले मेरो कुखुराहरूसँग आज म धेरै दिनको ग्यापमा होइन हजुरलाई कुखुराको अपडेट दिएको थिएन। आज म कुखुराहरूसँग केही यसो हेरेर यिनीहरूको हेरचाह गरेँ, यिनीहरूको हेल्थ कस्तो छ अवस्था, बिरामी सिरामी के छ सबै हेरेँ, अन्डाहरू कस्तो छ हेरेँ र एउटा अन्डा खाएर तपाईँलाई चखाएँ होइन। र चल्लाहरूलाई पनि स्याहार सुसार गरेँ, कस्तो छ अवस्था, कस्तो छ, कतिवटा चल्ला काटेर यसो हेरेँ आज। र हजुरहरूलाई आज मेरो भ्लग मार्फत मेरो यो सानो यो यहाँ कुखुरा पालेको थिएँ, यो कुखुराहरूको मैले अपडेट गराएँ। हजुरहरूलाई आशा छ मनपर्छ होइन। अब ताइमान सरले विभिन्न थरीको के के गर्छ के के गर्छ भनेर सोध्नुभयो होला, अनि नसम्झिनु होला, यो स्वभाव होइन। तपाईँहरूलाई एउटा चाहिँ यहाँ बस्दाखेरि रमाइलो, मलाई त आनन्द लाग्छ, यत्रो चौर छ होइन, यसो खेल्दा क्या मजा आउँछ। ल आइज आइज, ल ल ल ल ल आऊ, हेर्दा क्या मजा आउँछ नि होइन, नेचर छ। अनि यो चल्लाहरू भित्र अहिले यिनीहरू सबै भात खाएर भित्र बसिसके होइन। अब यिनीहरू पनि आराम गर्छन्, यो म देखेर त सबै दौडेर आएको हो। अब यिनीहरू एकछिन शीतलमा छाडियो बस्छ, कोही गुणभित्र बसिसकेको छ, ऊ आफ्नो बिस्तारामा गएर सुतिसकेको छ होइन। यति भन्दै आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ त्यो रिभ्यू दिनु र आज सम्पूर्ण कुखुराको बारेमा सर्टकट भिडियो दिने, भ्लग दिने प्रयास गर्दैछु। हजुरले मन पराइदिनु होला भन्दै सब्सक्राइब गर्न ताइमान गुरुङ च्यानललाई सब्सक्राइब नबिर्सनु होला भन्दै आजको भ्लगलाई स्टार्ट गर्न चाहन्छु। Let's go. Bharat ए ठुलो कुलो आएको छ आज यार।
पानी आयो नि गाउँबारी।
नजिक नजिक। ल साथी आज म है गर्दैछु। ल आज मैले माइक कहाँ गर्नु नपऱ्यो, यहाँ गर्दैछु माइक। ल ल आज यो के सफा गर्ने हो? ल ल गुड, ल एकदम क्लियर गरेर टक्क बनाएर। ल साथी आज हाम्रो यहाँ ट्रेनिङ यो हाम्रो ट्र्याकको पनि यसले घाँस काटेर सफा गर्छ।
पानी नबसोस् भन्नको लागि यसो
पानी जाने सर्ट अलि अलि यता यता ग्राउन्डतिर नआउने बनाऊ है, एकदम ग्राउन्डतिर आउने गर्नु हो, सर्ट काटेर टक्क पहिला जस्तो बनाइदियो।
अब
यो त यो ग्राउन्डमा यता पानी आउनु भएन क्या, यस्तो दामी भएको छ।
पानी आयो भने दौडिन मिल्दैन।
मिल्दै मिल्दैन नि, गाह्रो हुन्छ नि यार। ल तिम्रो एकछिन म बाख्रा गफ गर्छु ल एकछिन, 12 भाउ उताबाट म यस्तो। ल साथी हेर्नु त यहाँ हाम्रो ट्रेनिङ सेन्टरको छेउको छिमेकीको यहाँ उसको नि कुखुरा पालेछ होइन, बाख्रा नि पालेछ। यहाँ त जुम्ले बाछाहरू यहाँ दामी छ नि है। ल हेर्नु त जुम्ले बाछाहरू, यो सिङ पनि आइसकेको छ अहिले त। ल साथी आज म तपाईँहरूलाई भ्लगमा कुखुरा मेरो आफ्नो कुखुरा बाख्राको बारेमा हाल्दैछु होइन। हेर्नु त यहाँ यस्तो मजाको ग्राउन्डमा सुच्चै आनन्द छ हेर्नु त, कस्तो दामी बाख्रा छ हेर्नु त। यो पनि टक्क भएको छ। त्यो जुम्ले रहेछ यार, एउटा पाठी दुइटै, एउटा पाठी एउटा बोका रहेछ, कस्तो मिलेर पाएको हेर्नु त। अनि माउ यो माउ चाहिँ मैले देखेको पोहोर ल्याएको यो माउ होइन, अहिलेसम्म छ हेर्नु त दामी। अहिले ल त्यो बच्चा हो यो, खै त्यो दुध हेरौँ, खै दुध, ए दुध पनि दुध दिने रहेछ। ल अहिले त, ल खै ल आइज ल ल मेने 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 ल खै खै त्यो दुध हेरौँ, खै त्यो दुध हेरौँ, दुध पनि छ ठिकै छ। बिचरा घाँस हरियो खानै पाएको छैन।
अहिले दाना दिँदा हुन्छ ल। होइन त दुईवटा जुम्ल्या बच्चा दामी दामी बनाएको छ होइन त साथी होला है। हजुरहरूलाई आज म नेचर लभर भएको हुनाले केही देखाएँ। यत्रो ग्राउन्ड छ होइन त, म गोर्खा जुनियर ट्रेनिङको यहाँ मजाले घाँस बनाउँछ, एउटा दुईवटा बाख्रा त पाल्नु मिल्छ, तर बाख्राको लागि धेरै धन्दा गर्नुपर्छ होइन, कुखुरा जस्तो हुँदैन। त्यस कारण चाहिँ यो चिज पाल्न त राम्रो हो होइन, मल पनि हुन्थ्यो यताउता हुन्थ्यो, तर ठिकै छ ल। तपाईँहरूलाई आज ट्याक्क लाएर म यहाँको ग्राउन्डको टक्क भलिबलको हेर्नु त, यो टक्क ग्राउन्ड यहाँ छ। तपाईँ गोर्खा है माइक्रोफोन नसुन्नु लाग्यो र साथी हो भने त भलिबलको लागि यस्तो ग्राउन्ड छ, दामी ग्राउन्ड छ भने त, यतिको त रङ्गशाला पनि छैन होइन र। भलिबल खेल्नलाई यहाँ ग्राउन्ड पनि छ चट्ट लाएर ड्याङ। म पनि आफै भलिबल खेल्ने मान्छे हो है, खतरा खतरा। ओइ स्त्री ल आउनु गोर्खा जुनियर ट्रेनिङ एकाडेमी सेन्टरको आफ्नै ground, home ground volleyball ground पनि छ होइन, दामी होइन त। पहिला पहिला म यस्तो भलिबल खेलेर दामी गर्थेँ होइन, सकिन्न बुढो भएछ उमेरले पनि होइन हजुर। दामी ग्राउन्ड छ ल, welcome छ तपाईँहरूलाई। यति भन्दै आजको मेरो भ्लग तपाईँहरूलाई यो कुखुराको र बाख्राको अनि ग्राउन्डको बारेमा दिएँ। आजको भ्लग यहीँ अन्त्य गर्छु। Thank you, फेरि अर्को भ्लग लिएर आउनेछु भन्दै आज ल। यहाँको गार्ड लियो, मिस्टर लियो यहीँ त्यसै सुतेछन् है, काम त गर्छ अरे यो भसी जो स्यालहरू यता त आउनु त पाउँदैन, तैपनि अलिअलि गिद्धले एट्याक गर्न खोज्छ। ल ल राम्रोसँग गार्ड गर केटा, हेर् कस्तो मात्रै हेर त हेर है लियो हेर, हेऱ्यो मासु खाइस्, त्यो मासु दिएको थिएँ नि मैले अघि, ल खाने है, राम्रोसँग हेर्ने गार्ड गर्ने ल भाइ, मजाले यहाँ हेर्ने ल ल सुत अब त मस्त छ। यिनीहरूको फेरि एउटा लटको यो है, पाँचजना दाइ भाइ दिदी बहिनी सबै यहाँ चाहिँ यिनीहरूको लट यहाँ बसेछ है। सुत सुत ल सुत सुत है, यो चाहिँ ढाक्न ल साथी होइन त, यिनीहरूको ग्रुप चाहिँ यहाँ रहेछ ल, अलग्ग बसेर बाहिर निस्किँदैन र गिद्धले खान्छ भनेर यस्तो सेफ्टी भएर बस्छ। र यहाँ साथीहरू यहाँ निकालिदिएछ हो, यहाँ चारवटा रहेछ यहाँ, यसको यसले छुनै दिन्न यार, कडा छ कडा। एउटा यो मैले बनाएको जाली होइन, आफैले हातले बनाएको जाली कि यो काम दिएछ यसले होस्। को भित्र राखेर चाहिँ के अरे धेरै निकालेपछि मायालाई स्याहार्नै पऱ्यो है। यहाँ पनि यसले पनि बनाएको छ, यहाँ पनि चारवटा रहेछ। तर राम्रोसँग हुर्काए है। यसको यहाँ निकालेछ, यहाँ यसले भर्खर हिजो पनि निकालेको थिएन सबै, अहिले निकालिसकेको छ। त्यसले त्यहाँभित्र लैसक्यो है, अहिले त होइन हेर्नु त, त्यसले यहाँ निकाल्छ, यसको यहाँ रहेछ, निकालिसकेको छ है। भरे देखाउनु साथी हो। माउकोलाई यहाँ खोर नभएर यसरी मिसाइदिएको हेर्नु त, त्यसले आफ्नो बच्चा भन्छ, एउटा टोक्छ एउटाले एउटा गर्छ हेर्नु त है। ल हेर्नु के गर्ने ठाउँ छैन, हुर्किएपछि नि माया लाग्ने। ल त त्यसले खेल्छ, त्यसले चाहिँ आफ्नो टोक्न आउँछ क्या, अब आफ्नो बच्चा भनेर क्या, आफ्नो बच्चा छुनै दिँदैन त्यसले। त्यसले खुट्टा गरेर दुइटा बाउलाई एकै ठाउँ राखिदिएको, त्यो बच्चा टोक्छ कहिले काहीँ त्यसले, हामी देख्ने बित्तिकै टोक्छ क्या आफ्नो होइन भनेर। ऊ यिनीहरूको फेरि यहाँ के दिन्छ भने आयो है घाँटी खोली, यो फेरि हेर्नु त यस्तो कडा छ नि यो हेर्दा फेरि यो माली, यो झ्याली माली, त्यो भित्र हेर्नु त, हेर त यिनीहरूको तार फेरि पुरा घाम होइन, आज दिनभरि बसेको है। टोकेको होइन यसले, फट तल्लै बदमास, यसो गर्ने हो, त्यस्तो गर्नुहुन्छ आफ्नो बच्चालाई। ऐ ऐ दुइटैले यहाँ हुर्काइ, मजाले हुर्काइ, टोक्ने होइन अर्को। तेरो बाटो म यहाँ आउने बित्तिकै त तर्सिनु पर्छ। ऊ घाँटीमा हानी हानी यस्तो बनाएको छ। यहाँ चढ्दो रहेछ कि हो, धारो धेरै खोल्नुहुन्न है, त्यहाँ चढ्दो रहेछ। कोही चाहिँ यहाँभित्र छ। यिनीहरू दिनभरि खेल्ने भएर एक्सर्साइज हुन्छ कि है। ए यिनीहरू यहाँ चढ्दो रहेछ, ऊ त्यो ग्रुप यहाँ रहेछ, एउटा कता गयो, ए एउटा यहाँ रहेछ फेरि। ए है मजाले घाँस दुबो खाएको हेर्नु न, यस्तो हरियो दुबो खान्छ यिनीहरूले है।